Guys, good morning from Pokhara. आज चाहिँ we are here at Belilipia Lakeside अनि हामी चाहिँ we have ordered our food and we're super excited to dig in. I'll show you guys है। That's Angie. Hi. Yum. पोखरामा चाहिँ पानी परेको छ and it's super cold. Ah, best. Oh my god, कस्तो मिठो छ ह्याङ ट्राई गर्दा। है। इतादाकिमासु। है, क्या मिठो छ, मलाई पनि क्या मिठो लाग्यो क्या। Okay, hi. हामी चाहिँ we are here at Wilder Nepal. हामी चाहिँ खास कायाकिङ गर्न आउने भनेर आएको, तर पानी परिरहेको छ and we decided to go to Chinese Gumba instead. अब चाहिँ चाइनिज गुम्बा जान्छौँ अनि फर्केर आएपछि चाहिँ टाइम भयो भने कायाकिङ गर्छौँ, नत्र कायाकिङको plan it's shifted for tomorrow. अनि काठमाडौँभरि नै मेरो भाइ मलाई हेरेर हाँसिरहेको छ, काठमाडौँभरि नै, ए सरी, पोखरा नेपालभरि नै भारी वर्षा छ अरे क्या 3 दिनको लागि। That's why हाम्रो प्लानहरू चाहिँ अलिकति मिलिरहेको छैन, बट let's see कसरी के के हुन्छ। त्यसको लागि चाहिँ भ्लग हेर्दै जानु होला। अल्सो मलाई चाहिँ मेरो बिहानैदेखि I was not feeling my feet, त्यही भएर I change into this. यो चाहिँ भर्खरै किनेको and this is Dashain gift from Angie मेरो लागि। Thank you Angie. एङ्गीले पनि भर्खरै मसँग सपिङ गरेको छ, त्यसको आउटर अनि मेरो चाहिँ ड्रेस। अब हामी कहाँ जाँदैछौँ?
Stupa.
Chinese
Chinese stupa. Shanti stupa कि चाइनिज स्टुपा?
Same thing.
ए त्यो भाइ हाँसेको यार।
ल है त। प्लेन पनि चले छैन, बाटो पनि बन्द छ। हामी चाहिँ अब यसमै उडेर काठमाडौँ जाने हो, एङ्गी र म। Hello guys, good morning from Pokhara. It's the other day अनि आज चाहिँ हामी प्याडल बोट गर्न आएको हो। यस, यो चाहिँ हिजोकै प्लान चाहिँ हिजो अलिक क्यान्सल भयो। यता छ मेरो फुच्चे भाइ, हेलो। यता छ Angie. We are here at Wilder Nepal. हामी हिजै सोधेर गइसकेको थियौँ। यो पिङ्क पनि लान मिल्छ है,
मिल्छ मिल्छ पिङ्क।
तर मेरो लुगामा कुन सुहाउँला एङ्गी?
दुईजनालाई नै पिङ्क पनि छ।
सानोतिनो कुन लिने?
हेलो भाइ।
लु एङ्गी, तेरो नम्बर भन्दा। एङ्गी, कस्तो फिल भइरहेछ तँलाई? यो जस्तो फिल भइरहेछ? कस्तो प्रिटी प्लेस छ है। So we're having fun and this is not my first time, यो चाहिँ मेरो सेकेन्ड टाइम हो। मैले 2 इयर्स ब्याक पनि आएको थिएँ। अनि मेरो चाहिँ one of my biggest fear is, phobia त भन्दिनँ, फियर is यो लेकहरू के, जुन ठाउँमा चाहिँ मेरो खुट्टा भ्याउँदैन कि, खुट्टाले टेकी भ्याउँदैन नि, त्यो ठाउँ चाहिँ मलाई एकदम डर लाग्छ। अब स्विमिङ पुलमा ठिकै छ होइन, वेयर I know कि तल ग्राउन्ड छ एन्ड एभ्रिथिङ is safe, त्यो ठाउँ चाहिँ मलाई केही पनि लाग्दैन।
तर रिभर पनि मलाई खासै केही लाग्दैन होइन, तर यो लेकहरू चाहिँ एकदम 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 डर लाग्छ क्या मलाई। अनि फोबिया त छैन, तर फियर छ कि हुन्छ नि, अब भित्रबाट केले तान्देला। पहिला चाहिँ खास मलाई मेन यो लेकको फियर चाहिँ कहाँ भएको भन्दा, कहाँबाट सुरु भएको भन्दा मलाई चाहिँ क्रोकोडाइलदेखि एकदम डर लाग्छ के, किनभने मलाई सपनामा क्रोकोडाइलले खाइदिएको छ एकचोटि। अनि त्यसपछि मलाई क्रोकोडाइलदेखि एकदम डर लाग्छ। अब सपनै भने पनि होइन डर चाहिँ हुँदो रहेछ क्या, अनि त्यही भएर डर लाग्छ। अनि त्यसपछि चाहिँ मलाई चाहिँ के लाग्थ्यो भन्दा फेवातालको यस्तो मुनि चाहिँ के अरे क्रोकोडाइल हुन्छ भनेर के। Though that's very stupid of me. डर हुँदा हुँदै अब त एकदम डर लाग्छ अब है। मान्छेहरू कस्तो मजाले जम्प हान्छ नि त यहाँ आएर स्विमिङ गर्नुहुन्छ होइन, तर मलाई चाहिँ कस्तो डर लाग्छ। इभन यसरी पानीहरू छुँदा पनि कि एकदम डर लाग्छ। The least I can do, the most least होइन, the most I can do is खुट्टा त्यो यसरी खुट्टा डुबाएर चप्लङ चप्लङ गर्नु मात्रै गर्ने, त्यसपछि नत्र त मलाई एकदम डर लाग्छ। कस्तो फन भइरहेछ हुन चाहिँ, तर वान्स the बोट ढकमकाउँछ त्यसपछि मेरो सातो जान्छ। काठमाडौँमा एकदम डेन्जर पानी परिरहेको छ अरे के, तर पोखराको वेदरले चाहिँ साथ दियो आज हामीलाई। हिजो नि कस्तो पानी परेको थियो पोखरामा पनि, अनि आज पनि त्यस्तै हुन्छ होला जस्तो लागेको थियो, बट then आज चाहिँ एकदम साथ दियो पोखराले हामीलाई। म चाहिँ यहाँ भिडियो बनाउँदै सुस्त सुस्त गइरहेको छु। मेरो भाइ र एङ्गी चाहिँ अगाडि पुगिसक्यो। मलाई त थाहै छैन भाइ भिडियोहरू कस्तो आइरहेछ भनेर है। सो अलिकति नराम्रो एङ्गल स्याङ्गल मिलेको छैन भने don't mind me. मेरो भाइ he really wanted to come यो यता यो गर्नुको लागि, प्याडल बोट गर्नको लागि। अनि उसले चाहिँ यसलाई कायाकिङ भन्छ क्या, अनि दिदी कायाकिङ दिदी कायाकिङ भनेको थियो। अनि आज बल्ल यसलाई लिएर आउनु पाएँ। हिजो चाहिँ पानी परेको कारण अलिकति आएनौँ हामी, तालको भरै हुँदैन है, त्यही भएर। एङ्गी हाई, सानो हाई। गीत गाउन साह्रै रमाइलो लाग्छ साथीहरू, तर गीत गाउनु आउँदैन। हेर्न फेरि यिनीहरूले मलाई छोडेर गयो, उनीहरूको भिडियो खिच्दै भन्दै, उनीहरूको ट्याक्टिक्स हो जस्तो लाग्यो मलाई। ओइ भिडियो खिच्दै त भन्ने, अनि अगाडि अगाडि जाने, अनि तँ लास्ट आइस भन्ने। आहा कस्तो राम्रो आइरहेको रहेछ भिडियो, वाउ। मैले चाहिँ अहिले रिसेन्टली के सिकिरहेको छु भन्दा लाइफलाई जति सक्दो त्यति रोमान्टिसाइज गर्नुपर्ने रहेछ क्या, नत्र बोरिङ लाइफ हुन्छ हुँदा, नत्र बोरिङ लाइफ हुँदो रहेछ। Like college work college work, अलिकति फन पनि त हुनु पऱ्यो नि त होइन। त्यति उता गएर म एकचोटि लुगा फुकालेर फोटो खिच्छु है रे मेरो भाइले। एङ्गीहरू पुगिसकेको, कमिङ कमिङ। अब चाहिँ अलिक चाँडो जान्छु है, किनभने तिनीहरूले मलाई हेरेको हेरे गऱ्यो। मलाई चाहिँ स्विमिङ गर्न एकदम डर लाग्छ, तर I think I have to overcome my fear आज चाहिँ। लेकमा पनि केही पनि हुँदैन, सेफ छ भन्ने टाइपले क्या, because कहिलेसम्म चाहिँ डराउनु है। People are having a lot of fun here. I don't want to go that side. Hello. Okay. नगर न नजिक नजिक आएर है, डर लाग्छ नि। ओहो ऊ त पौडी खेल्नु गइसकेछ मेरो भाइ। I show you guys है। रमाइलो भयो। म चाहिँ यहाँ टेक्दैछु, मलाई चाहिँ एकदम डर लाग्छ है। भयो यति हो म जान सक्ने।
हो, म चाहिँ यो लाइफ ज्याकेट फुकालेर त्यहाँसम्म फोटो खिच्न जान्छु क्या यसमा।
मलाई त डर लाग्यो एङ्गी, होइन कि यतातिर क्रोकोडाइल आउँदैन? यहाँ पानीमा नआए पनि यस्तो झाडीमा त आउला कि क्रोकोडाइल। मलाई साँच्चै कस्तो डर लाग्यो।
कहाँ जाने भनेको तिमी? के हेर्न जाने भने?
झर्ना हेर्न जाने म त जान्नु। एकछिन यो खोलौँ भनेर कि, because अल्छी लाग्यो।
कस्तो रहेछ झर्ना? सानो। ए माथि छ हो।
खै म खोलिदिन्छु। एक्सट्रिम त छोड्ने नै होइन।
होइन होइन, हुँदै हुँदैन, पाप लाग्छ नि एक्सट्रिम छोड्यो भने त।
त्यही त।
अनलाइन छ अरे क्या।
ल छ अरे मजाले।
यस्तोवाला बोर्ड पनि चलाएको छ यहाँको।
यिनीहरू कस्तो मजाले स्विमिङ खेल्न गइरहेछ, फोटोहरू खिच्न गइरहेछ है, तर मलाई कस्तो डर लागेको छ क्या। I know it's all in the head, अब यहाँ क्रोकोडाइल पनि आउँदैन यस्तो यस्तो भनेर, बट I don't know त्यो फेयर हुन्छ नि त। त्यहाँ छेउछेउमा बसेको त I was like अँ ल अब मलाई क्रोकोडाइल। Thank you so sweet, मेरो भाइको फोटो खिचिदिँदैछ। This is me trying to overcome my fear. हाँसिराख्नु भएको छ। गाह्रो छ नि त जान्नु।
खेलिराख्नु भएर उसो छ। रुक्नु मन जान्छु अहिले। उनीहरू फाल्नु।
कहाँबाट?
बोर्डबाट।
भयो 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 भयो।
जा जा जा, डुब अब त्यो डुब। त्यही त, त्यो डुब, त्यसले बचाउँछ कि तँलाई त्यसले।
एकछिन रोक है, सक्छ?
त्यही भएर डुब्दैन कि डुब्दैन, जा जा
ए लाइफ ज्याकेट लगाएको त।
ओए!
जा न जा।
यता यता यता।
डुब्दैन भने त डुब्दैन, जा।
ए अब
अँ खुट्टा छोडिदे, खुट्टा छोडिदे, खुट्टा छोडिदे। ऊ जा, म त आउनै दिन्न है उता। तानिदेऊ न, ऊ हेर त भाइ कसरी गइरह।
Scary, it's cold.
ल है ल, बिचमा बस्न। छोडै छोडै लाग्लै भाइ। हाम फाल्न केही हुन्न क्या।
म चाहिँ यस्तो खेलिराख्नु। Go! Go!
ल ल ल ल, मेरो काउन्टमा
गो छिटो।
जा न,
मेरो खुट्टा टेक्न भ्याउँछ कि भ्याउन्न?
भ्याउन्न। आफै माथि आउँछ के?
आफै आउँछ क्या नि।
बोर्ड है खते यसी समातिहाल्नु न यसी। 1 2 3 go! They आफै माथि आएको त।
अचम्म भयो।
ए लाइफ ज्याकेटको काम यो पो हो।
अँ नाइस।
गएको त्यही छु त।
नहस न
यहाँ त खुट्टा भित्र त।
निस्मा, डुब्दैनस् जा। अँ
Best decision.
भने होइन अझ।
So apparently, jumping off the boat has been one of the best decisions that I have ever taken. Because, wow. हाम्रो चाहिँ 3 hours complete भयो। हामीले खास 1 आवरको मात्रै लिएको थियौँ, तर 3 hours भइसकेछ है। अनि now it's time to reapply the sunscreen. डढेर कालै भइसकेछ। हामी चाहिँ यहाँ एउटा लोकल रेस्टुरेन्टमा हो, because we wanted to try some local chowmein. Hi guys, म चाहिँ घर आएर I change because सबै रुचेको थियो पानीले। अब चाहिँ I am going to meet Sharmi दिदी एन्ड रूपसन दाई। पोखरामा आएर उहाँहरूलाई चाहिँ भेट्नै पऱ्यो नि त होइन, अनि त्यही भएर I'm going to go and meet them. अब कस्तो हुन्छ हेर्दै जानु होला है। ल, let's get going, bye.
Hello, Baini. How are you?
I'm good दाई, how are you?
Welcome back home.
Thank you. यता हुनुहुन्छ हाम्रो प्यारी दिदी।
Hi, welcome to Pokhara.
Thank you. अनि मैले पाएको छु। ओके, कस्तो प्रिटी छ के।
Glitter glitter. Thank you दाई, thank you दिदी।
Welcome.
Welcome.
Of क्यामेरामा हामी यस्तो मजाले गफ गरिरहेछौँ है, अनि क्यामेरा सुरु हुने बित्तिकै सबैजना अक्क न बक्क भयो। अब हामी खाएको हेर्नुहोस् तपाईँहरू है साथीहरू। हामी चाहिँ छौँ समयमा, अनि समय बिताउँदै
समय बिताउँदै
समयमा समय बिताउनु।
अनि समयको स्पेसल विङ्स ट्राई गर्न लागेको। यो चाहिँ एक्स्ट्रा स्पाइसी छ,
हामीले यहाँ हेर्ने हो कि त्यहाँ हेर्ने होला है?
त्यहाँ हेर्ने होला नि।
तिनजना प्लेट हेर्नु कति सानो देखियो।
एक्स्ट्रा प्लेट आउँदैछ होला नि त, साइड प्लेट्सहरू। अँ है, यो बहिनीहरूले साइड प्लेट्स किन नल्याइदिएको होला है?
यो चाहिँ
तर ठिकै छ, यत्तिकै खाइदिउँ न।
होइन कि एमाउन्टै सानो देखियो कि
मैले बुझेँ।
यस्तो हो कि हामीले चाहिँ जे जे आइरहेको छ झ्यापझुप दबाउनु खोजिरहेको हो मेन कुरा भने।
जे पनि आउन सक्छ होइन?
अँ, जे नै आउनु सक्छ क्या, अब खाँदा खाँदै आउनु पनि सक्छ।
ग्लास कति धेरै दिएको
ल यसो गरौँ न त, यो खाम कसले धेरै बेरसम्म पानी नखाने।
ओह my God, म त हार्छु होला।
रुल्छ हार्छ।
ल दिदी र ममा।
ल ल ल ल, म पनि ट्राई गर्छु खप्ने।
ल
ल
आम्मामा, Cheers, guys.
ल cheers.
Cheers.
दसैँको बफ्लो ए उस थम्बनेलको लागि पनि ल भाँचिसक्यो तिमीले के गर्नु?
ए
2 1 go.
2, 3. चारो खाने होइन, कसले पानी नखाने है? पिरो छैन, पिरै छैन, जे पाए मिडियम गरिदियो भनेको त।
पानी नखाने, पिरो छैन, केही छैन है।
टु एकदम एक्सट्रिम स्पाइसी भन्नुपर्ने रहेछ कि।
पिरोको पी छैन हौ,
छैन पिरो, मलाई चाहिँ ठिकै भयो।
यो त गुलियो पो छ।
अँ के केही पिरो छैन यो त।
मिठो भएन किन हो र यस्तो गरेको यो?
अब यस्तो गरौँ, कसले चाहिँ होइन, कसले चाहिँ छिटो भ्याउने के त्यो गरौँ ल।
अझ एउटा मगाउने जे पाए
च्यालेन्ज चेन्ज भयो।
मगाउने खाइसक्थ्यो हौ।
निस्मा पनि डेन्जर रहेछ, झ्याप झ्याप।
अँ
गाह्रै हुने रहेछ मलाई त।
भ्यायो हाम्रो।
भ्याएपछि आयो यार साइड डिसमा। म त बिन्दास खान्छु। तिमी अरे
तिम्रो हारे झन्
दाइको ट्याक्टिक्स रहेछ कि, यिनीहरूलाई म चाँडै खानु
म त लास्ट
बिस्तारै
लान्छु, म चाहिँ मजाले खान्छु।
लाज रहेछ।
हात लिएर
कसको आएन ड्रिङ्क?
स्विट सनराइज मगाएको थिएँ, आएन कि।
दाइले लिँदै गर्नु न
अरू केही मगाउनु त। खास मैले जित्न दिएको पोखरामा आएपछि
दाइलाई। ए
पोर्क चिल्ली चाहिँ मिठो हुन्छ होला।
पिरो आलु आउँदैछ अब।
कि यो वाला पिरोमा मगाउने त एउटा एकदमै पिरो।
ल
ल म चाहिँ होइन त्यसमा होइन
अँ हो, किनभने तिमीले त आइडिया दिएको।
अँ तिनटै त हुन्छ नि है। अँ अँ
अह हुन्न, अह
सकिन्न नि।
होइन होइन,
ल ल ल,
अहिले आएको भाइ बफेलो विङ्स गरिदेऊ, एक्सट्रिम पिरो।
होइन पिरो त भएन,
एकदमै पिरो, त्यो मुखमा हाल्ने बित्तिकै हुनेवाला पिरो है।
एकदमै पिरो त नभने हुन्छ।
केबाट सिकेको तिमीले?
किनभने मैले पहिला एउटा आन्टीको हेर्थेँ क्या साथीहरू भनेर, आजकल त्यो आन्टी आउनु भएन।
त्यहीँबाट इन्सपायर हो?
अहिले चाहिँ म अर्कै आन्टीको फ्यान हो कि, त्यो नमस्ते भन्ने शुभ साँझ भन्नेवाला।
ए नमस्ते। अनि मेरो सुब्बा साहब चाहिँ,
कस्तो लाइभली छ है आन्टी पनि।
त्यस्तो हुनुपर्छ तर कन्टेन्ट क्रिएटर भएपछि कि
सुब्बा साहब चाहिँ हेर्नुहोस् न साथीहरू,
भोलिबाट ऊ यस्तै भएको अरे कि नमस्ते।
नमस्ते, म छु पोखरामा, हेर्नुहोस् न साथीहरू।
तर यो भाइरल हुन्छ होला है, बोलीले भाइरल हुन्छ होला कि हान्न नि त, त्यही भएर।
पिरो खान सक्दिनँ नि त।
दाइसँग चाहिँ म स्पाइसी नुडल च्यालेन्ज गर्नु पर्यो।
ल तिमी फर्स्ट भएकोमा म तिमीलाई दिन चाहन्छु वाटरमेलन मोहितो।
धन्यवाद। यो चाहिँ मेरो गिफ्ट।
सर्मी भन्नु थियो निस्माको भिडियोमा निस्मालाई इन्टरभ्यू लिँदैनौँ न हामी।
ए ल,
कस्तो फिल भइरहेछ त after long time back home?
रमाइलो, एकदमै रमाइलो।
पोखरा मनपर्छ काठमाडौँ।
यो चाहिँ टफ क्वेसन हुनसक्छ, दुईवटा ठाउँमा होम भएपछि
ल है खाना खाऊँ है। Thank you.
अँ
हजुर,
दुईवटा हुन्छ क्या अब।
हामी दुईजना भर्सेस
कति कस्तो देखियो थाहा छैन, but this is so tasty.
होइन यस्तो गरौँ न, अब चाहिँ मुकबाङ के Challenge होइन, निस्मालाई कुराहरू सोध्ने।
ए ल।
यो त खानै पर्छ है यहाँ आयो भने।
यो एपिसोड अघिको मुकबाङ सकियो, यो चाहिँ नयाँ एपिसोड है, यो नयाँ भिडियो।
त्यो लिएर आउनु नजिक।
ल है त, तर म सक्दिनँ, तर त्यही पनि खाइदिन्छु।
गिभ अप गरे हुन्छ, पिरो भयो भने त मैले जबरजस्ती खाऊ।
अनि मैले जुठो हालेको तिमीले खानुपर्छ है त त्यसो भए।
मैले सक्यो भनेको हो नि पिरो खान। ल 1 2 3 गो।
ल।
फास्ट हो कि होइन?
यो
ओहो,
पिरो
ठुस्स फाल्दो रहेछ यार त्यो पिरो। स्पाइसी टप जस्तो भयो क्या यो त।
पिरो मैले पहिला डेन्जर खान्थेँ नि।
स्पाइसी क्वेसन सोधौँ न उसलाई। बुढो अट्याक, बुढो अट्याक।
सोध न, पानी खान पाउनु भनेको है पहिला।
अँ पाउन्न। तिमी त बिन्दास खाइरहेको त।
त्यस्तो साह्रो पनि छैन है,
मलाई त्यस्तो साह्रो त लागेन। गुलियो र पिरो मिक्स।
होइन, पिरै खायो।
नर्मली खान सक्ने हो यो त। त्यो मुखमा हाल्न नसक्नेवाला पिरो छैन यो।
मलाई चाहिँ थाहा छ कतिको पिरो भइरहेछ।
2x कसरी खान्छौ तिमीहरू दुईजना? 2x गर्ने भनेको होइन?
मैले त खाँदै खान्न, म 2x खान्न नि कहिले नि।
म सक्छु, तपाईँ र म गरौँ कि 3x त सक्दैन
ओहो, जोलो चिप्स च्यालेन्ज खेल न उसँग खा जोलो चिप्स।
हो?
एउटा मात्र होला
ए हो,
मगाउनु मिल्छ,
दराजबाट कति दिन लाउँछ खान।
टाइम लाग्छ होला है फेरि। हुन्छ,
म हालिदिएँ है।
भयो,
त्यस्तो गाह्रो भयो दाइ।
अँ
दहीसँग खाऊ।
न, यो चाहिँ तिमीहरू दुईजनामा एकजनाले खाऊ, यो चाहिँ म खाइदिन्छु ल।
तिमी अगाए जस्तो लाग्यो मलाई।
होइन, अगायो भन्दा पनि पिरै छ हौ यो।
ठिकै हो,
ठिकै हो यो।
त्यस्तो पिरो त होइन नि दिदी।
डन।
यो चाहिँ समयको सबभन्दा स्पाइसिएस्ट होइन, स्पाइसिएस्ट बनायो भनेको होइन हामीले। ठिकै हो रे गाइज होला।
छैन पिरो, not that much.
भोलि बिहान थाहा हुन्छ।
बिहान अपडेट दिने है को को कतिवटा टोइलेट गयो भनेर।
ल,
बिचमा म टोइलेटमा आउने
सर्मीकै आउँछ होला धेरै अपडेट।
जे पाए त्यही
पिरो तर ठिकै ठिकै पिरो हो यो।
त्यस्तो पिरो त होइन त,
त्यस्तो पिरो त होइन हुन त, खान सक्ने टाइपको एडिबल।
इन्टु 2 त खाइराखेको हो। गऱ्यो भने 3x challenge गरौँ दिदी।
सक्छ के सर्मीको?
तिम्रो युट्युबमा कस्तो छ अहिले हाइप?
शर्मीले यसरी
तर थाहा छ तिमीलाई, कोलाबोरेट गऱ्यो भने चाहिँ फेरि बढ्छ नि, फेरि एक्कासी त्यो एल्गोरिदम चेन्ज हुन्छ क्या।
तर मान्छेहरू नयाँ नयाँ मान्छे पनि चाहिँदो रहेछ कि।
कसरी कोल्याब गर्नु, मतलब त्यही
जस्तै अहिले हामी कोल्याब जस्तै भयो नि, अझै दुईजना।
ए म त इन्स्टाग्रामको कोल्याब हुन्छ नि, त्यस्तै कोल्याब केही हुन्छ कि भन्ने खालेको।
ए अँ, त्यसले पनि बढ्छ।
ठिकै छ, मैले नि योगर्ट खाएँ, मैले नि योगर्ट खाएँ, मैले खाएछु कि
ए मैले बिर्सेछ, कसले खायो सुरुमा? तपाईँले है?
कसले खाएँ सुरुमा?
कसले खायो यो योगर्ट?
मैले खाएको, मैले खाएको।
तपाईँले खाएको?
अहिले भिडियोमा हेरौँ ल।
दुईजना गफै गफमा बिर्सेछ।
हुन त मैले विङ्स पनि धेरै खाएको छैन,
एउटा यो पुस्काएर मैले खाएको छैन अरे।
दाइले जिते है।
तर तिमीलाई थाहा छ हामी पोखरेलीहरूको चाहिँ खा खाइन, गरा खाइन, ला खाइन भन्ने बानी हुन्छ नि।
गएन। अँ
अँ त्यो हुँदो रहेछ खै कसरी।
पहिला मलाई कलेजमा काठमाडौँमा के केटाहरूले नि कसरी बोल्छस् यार त यार, खा खाइन ला खाइन भन्छ तैँले भन्थ्यो, अचम्म लाग्छ।
अँ मलाई पनि त्यही भन्छ नि। म तपाईँलाई त्यही भएर अघि आउने बित्तिकै भनेको त, यहाँ सबैले खाएन गाएन भन्छ, त्यही भएर मलाई सबै आफ्नै लाग्छ भनेर।
स्ल्याङ हो, स्ल्याङ, पोखरेली स्ल्याङ।
फेरि हो कि त्यो हाम्रो स्ल्याङ हो।
के अरे पोखरेलीको अर्को
ए म स्ल्याङ एउटा दुइटा भन्छु, तिमीले चाहिँ के हो सोच है।
जस्तै जस्तै युएसएमा
पोखरेली त थाहा छ अँ भन्नु ल।
खतरा
दामी।
औडा भन न, औडा,
के अरे औडा
ए औडा नि थाहा छ, औडा नगर न, मैले नि युज गर्छु औडा।
मिनिङ के हो त?
औडै हो नि औडा।
औडाको मिनिङै हुन्न कि,
ल म भन्छु, जामा लगाउनेको मिनिङ के हो?
बाल्ने होइन के हो
होइन,
त्यो त मलाई पनि थाहा छैन।
जामा लगाउने?
जामा लगाउने।
कराउँदाखेरि भन्छ होइन, त्यो सिल्ली मिस्टेकहरू गर्दाखेरि ए जामा लगाउने।
अँ जामा लगाउने, जामा लगाउने भनेको चाहिँ रिस उठाउने भने है।
ए
त्यो चाहिँ काठमाडौँको स्ल्याङ हो जस्तो लाग्यो, हो कि होइन?
के हो नेपालीको स्ल्याङ? छप्का
अबे के हो छप्का भने?
छप्की, छप्की भन न, छप्की भनेको के होला?
छप्की छप्का
छप्का होइन कि छप्की, छप्की भनेको के होला?
दुइटै भन्छ हौ।
त्यो छप्री भने जस्तो हो।
होइन होइन,
क्या छप्री? Girlfriend boyfriend,
if you don't know this you are not native Pokhareli.
Girlfriend boyfriend.
अँ
Sure हो?
अँ ए हो रहेछ,
हो,
कन्फ्युज गराइ।
छप्की छ। अबे हो र?
पहिला पहिला त्यस्तो भन्थ्यो। अनि योबाट चाहिँ केटिएमवालाहरूले चाहिँ पुरा त्यो मोडेर पोडेर चाहिँ छम्मा छम्मी छम्मा बनाइदियो।
ए ओके।
छप्का छप्की चाहिँ पोखरामा पहिला भन्थे है, मेरो छप्की हो। अरू के हो?
अरू के के छ त?
ठिस नहान भन्ने।
ठिस नगर्नु त ठिस नगर्नु, त्यो त म पनि भन्छु। अनि झ्याउ लाउने।
हाम्रो चाहिँ अनि त्यो वर्डहरूमा के स्ट्रेस दिने बानी हुन्छ नि, डेन्जर मात्रै भन्छ नि अरूले, डेन्जर भएको यार भन्छ नि, हाम्रो चाहिँ डेन्जर भएको यार भनेर क्या स्ट्रेस दिन्छ।
अनि झ्याउ लाउने पनि पोखराकै हो नि, लाउने भन्छ के, नत्र
झ्याल आउने यार।
अरू के हो?
हामीले लाग्ने भन्छ नि त, कस्तो झ्याउ लाग्ने भन्छ नि, झ्याउ लाउने गर्छ।
झ्याउ लाउने
तर हाम्रो पोखरेली स्ल्याङ चाहिँ अलिकति अलिक वाइड स्प्रेड गरिदिएको भनेको चाहिँ हाम्रो लाउरे दाइले पनि हो, ऱ्यापर कि।
हो।
उसले चाहिँ अलिकति जेस फैलाइदिएको के माझ मिडिया माझ भनौँ न।
ए हो,
अरू के छ हौ?
गर्ने कोसिस खेर गयो तेरो कोसिस।
तर आफै आफै निस्किन्छ, आफै आफै निस्किन्छ कति बेला। अनि कतिले बुझ्दैन नि, यसको मिनिङ के हो र भनेर भन्छ। तोतला सेट
तोतला सेट
यो त उस होला नि, यो त हिन्दी इन्डियन होला नि त।
इन्डियन होला नि। के हो तोतला सेट भनेको चाहिँ? त्यो तोतला बोल्ने?
ऱ्याग नहान्नु भन्नु चाहिँ थाहा छैन, ऱ्याग नहान्ने यार भन्ने,
अँ के हो तोतला सेट भन्ने?
त्यही हो कि तोतले बोल्नेहरूलाई।
ए
डुम्बा त सबैलाई थाहा।
जिग्री भन्छ कि साथी भन्छ कि राजा भन्छ कि जिक्स
जिग्री भन्थेँ नि पहिला,
जिक्स भन्थ्यो मैले।
भन्छ?
म त जिग्री भन्थेँ।
भन्छ कसले जित्यो त च्यालेन्ज चाहिँ खास?
खै कसले जित्यो कसले जित्यो,
पिरै भएन, समयले जित्यो।
पिरै भएन, कसैलाई पिरो भएन।
ठिस हान्ने यार यिनीहरूले यार, कसले जित्यो नि भनेन।
हारेको चाहिँ तिमी हो फर्स्ट इयर, जितेको हामी दुइटा हो।
मैले त गिभ अपै गरेको। बडो एउटा टिप दियो, म नि एउटा टिप दिन्छु।
अह, म मोमो लभर होइन, मोमो मनपर्छ म चाहिँ होइन।
ल म नि एउटा खाइदिएँ ल।
त्यो लास्टमा खाइदिउँला।
मलाई किन त्यस्तो मोमो मन पर्दैन हौ। म खास बाहिर देशको मान्छे होला कि।
तिमीलाई के मन
खास बाहिर जन्मिनु पर्ने, नेपालमा झुकेर जन्मेको कि।
झुकेर
के अरे ड्रप भएको कि तिमी युएसएमा?
यस्तो चाइनामा हुँदा हुँदा चाइना पुग्नै लाग्दा लाग्दै यसलाई डेलिभरी भयो।
त्यो मोन्टे जस्तो हो कि जिन्दगी।
ल भरे यही हाल्छु। धन्यवाद। म भन्छु है साथीहरू,
तर भन्नुपर्दो रहेछ क्या, न त मै भनिदिन्छु ल। हाम्रो निस्मा बहिनीको च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला।
होला
मान्छे हेरेको कि म हेरेको।
अनि यदि तपाईँहरू शर्मीको च्यानलबाट आउनुभएको छ भने पनि सब्सक्राइब गरिदिनु, मेरोबाट आउनुभएको छ भने पनि सब्सक्राइब गरिदिनु, निस्माकोबाट आउनुहुन्छ भने चाहिँ हामीलाई गरिदिनु।
म उहाँहरूको पनि डिस्क्रिप्सनमा राखिदिन्छु।
ल तिमी टेक ओभर गर तिमी भ्लग।
That's it for today, guys. आजको लागि यही समाप्त। बाई।